होइन? सुमनालाई जुन अप्ठ्यारो कालमा आज सुमना श्रेष्ठ बनायो कसले? सबभन्दा प्रश्न त्यहाँनिर छ, प्रश्न चिन्ह। नत्र सुमना श्रेष्ठ आजभन्दा पहिला कसैले चिनेको थियो? थिएन नि। आज सुमना श्रेष्ठ कसले बनायो त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो। त्यसमा पनि कसले बनायो? रवि लामिछानेले बनायो, होइन? उसलाई न ऊ जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएको मान्छे थियो, होइन? एउटा महिलाको हकमा भएर श्रेष्ठ एउटा चाहिँ उसमा परे हुनाले के गर्यो त भन्दा रवि लामिछानेले चाहिँ तपाईँलाई उसलाई चाहिँ समानुपातिक टिकटबाट सांसद बनाइदियो।
राजनीतिक हो, यहाँ जे पनि सम्भव हुन्छ भन्छन् नि। हिजो KP Oli hi hi, KP Oli bye, KP Oli I love you भन्नेले पनि त आज ढुङ्गा त हाने नि त। त्यही होइन र राजसभामा पनि सुमना श्रेष्ठ हिजो हाई हाई थियो, आज बाई गरे।
आज बाई गरेर यस्तो उस्तो हुन्छ के, एउटालाई मान्छेले के भन्छ भने त्यो दशा लाग्यो भने सहर पस्छ रे भने जस्तै हो, बुझ्नुभयो नि के? उसलाई दशा लागेको छ, त्यस कारणले उसले छोडेको छ। अब कहाँ गएर उसले टिकट पाउनु त? के बालेन शाहसँग जाने?
अनि बालेनले नयाँ पार्टी खोले भने
बालेनसँग नयाँ पार्टी खोले त्यो के पनि हुनेवाला छैन।
पनि दिइरहेका छन्। समग्रमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्कार।
हजुर त राजनीति विश्लेषक पनि हुनुहुन्छ, अझ राजसभाका नजिक निकट व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर हजुर,
सुमना श्रेष्ठले दिएको राजीनामा अर्थात् राजसभाबाट बाहिरिनुलाई चाहिँ यो राजनीतिक चलखेल हो कि अर्थात् परिवर्तनको लागि युवा जहाँ पनि जान सकिन्छ, बाटो खुल्ला छ भन्ने हो?
यसलाई जसरी तपाईँले प्रश्न गर्नुभएको छ यसलाई विभिन्न कोणले हामीले हेर्न सक्छौँ, होइन? सुमनालाई जुन अप्ठ्यारो कालमा आज सुमना श्रेष्ठ बनायो कसले? सबभन्दा प्रश्न त्यहाँनिर छ, प्रश्न चिन्ह। नत्र सुमना श्रेष्ठ आजभन्दा पहिला कसैले चिनेको थियो? थिएन नि। आज सुमना श्रेष्ठ कसले बनायो त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो। त्यसमा पनि कसले बनायो? रवि लामिछानेले बनायो, होइन? उसलाई न ऊ जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएको मान्छे थियो, होइन? एउटा महिलाको हकमा भएर श्रेष्ठ एउटा चाहिँ उसमा परे हुनाले के गर्यो त भन्दा रवि लामिछानेले चाहिँ तपाईँलाई उसलाई चाहिँ समानुपातिक टिकटबाट सांसद बनाइदियो, शिक्षा मन्त्री बनाइदियो। कसले बनाएको यो? उहाँको हैसियत थियो, उहाँको हिम्मत थियो त्यो? यसलाई के भन्छ नि, यो नितान्त अवसरवादी देखिन्छ अहिले, है।
त्यो भन्दै गर्दाखेरि त कसै व्यक्तिमाथि खुबी नभए पनि त राजसभाले एक्सेप्ट गरेन होला नि। के साँच्चीकै सुमना श्रेष्ठ त्यतिसम्मको गए गुज्रेको हो त?
यस्तो
उनलाई कुनै व्यक्तिले बनाएर उठाएर कुर्सीमा राखिदिनु पर्ने व्यक्ति हो, आफै उठ्न नसक्ने हो?
अहिलेको घटना देशको समसामयिक घटना तपाईँले देखिराख्नु भएको छ। नेपालमा दोस्रो धेरै भोट ल्याउने मान्छे त गत पूर्व प्रधानमन्त्री केपी ओली थियो होला नि त, उसलाई पनि त जनताले लत्याइदियो नि त। त्यतिखेर त सबभन्दा सर्वश्रेष्ठ भनेको थियो, हेर्नुहोस् त्यहाँ, उसलाई महिमत्ता जागेर ऊ तल खस्यो। सुमना श्रेष्ठको पनि त्यही हो, उसलाई चाहिँ सुमना श्रेष्ठ अब ऊ खास भन्यो भने ऊ स्वार्थको गएको जस्तो लाग्छ मलाई। ऊ भोलि मन्त्री हुन्छ हुँदैन त्यसलाई मलाई थाहा छैन, तर ऊ चाहिँ म जहाँसम्म लाग्छ मेरो ब्रह्मले देखे अनुसारले यतिखेर अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति जटिल अवस्थामा पारेर उसले जानुहुन्थ्यो? हुँदैन थियो।
हुँदैन।
ऊ किनभने नितान्त स्वार्थको लागि मात्र गएको छ। हेर्नुहोस् अहिले यतिखेर भन्नुहुन्छ भने उसले त बरु रविको ठाउँमा म काम गर्न सक्छु, रविले गल्ती छ नि यहाँनिर गल्ती गरेको छ भन्न सक्नु पर्थ्यो नि। तर उसले के गर्यो भने आफू चाहिँ एउटा चाहिँ स्वार्थ एउटा लिनको लागि, लोभ लिनको लागि, लाभ लिनको लागि गएको देखिन्छ।
भनेपछि राजसभा अहिलेको समयमा फुटेर होइन जुटेर अगाडि बढ्नु पर्थ्यो।
अफकोर्स यदि पुराना विरासत रहेका राजनीतिक दलका पार्टीहरूलाई साँच्चीकै जेन्जीले गरे जस्तै तल आउने हो भने, युवा शक्तिको हातमा आउने हो भने त्यो गर्न जरुरत छ।
तर राजनीतिमा कुनै पनि खेल त्यति पूर्णता हुँदैन। राजनीतिक हो, यहाँ जे पनि सम्भव हुन्छ भन्छन् नि। हिजो KP Oli hi hi, KP Oli bye, KP Oli I love you भन्नेले पनि त आज ढुङ्गा त हाने नि त। त्यही होइन र राजसभामा पनि सुमना श्रेष्ठ हिजो हाई हाई थियो, आज बाई गरे।
आज बाई गरेर यस्तो उस्तो हुन्छ के, एउटालाई मान्छेले के भन्छ भने त्यो दशा लाग्यो भने सहर पस्छ रे भने जस्तै हो, बुझ्नुभयो नि के? उसलाई दशा लागेको छ, त्यस कारणले उसले छोडेको छ। अब कहाँ गएर उसले टिकट पाउनु त? के बालेन शाहसँग जाने?
अनि बालेनले नयाँ पार्टी खोले भने
बालेनसँग नयाँ पार्टी खोले त्यो के पनि हुनेवाला छैन। कम्पिटिसन नै बालेन रवि पर्छ फेरि। हेर्नुहोस् यहाँ, बुझ्नुभयो नि के? देशका आम जनताले त तपाईँको पुरानो विरासत रहेका पार्टीहरूलाई त अब पत्याउँदैनन्। राजनीतिक दलका केही मान्छेहरूले अहिले खोक्नु कराउनु स्वाभाविक हो यो, होइन? त्यो त आफ्नो एउटा विरासत जोगाउन पनि खोक्छन्, तर अब जनताले उनीहरूलाई पत्याउनेवाला छैन र पत्याउँदैनन् पनि। त्यस कारणले गर्दाखेरि चाहिँ सुमना श्रेष्ठले यति गद्दार गरेका छन्, यस्तो मान्छेलाई राजनीति अब जनताले चिन्नुपर्छ।
यो अहिलेको जेन्जी पुस्तालाई हेरेर, जेन्जीको आन्दोलनलाई लिएर जो पनि म राजनीति विश्लेषक हुँ, म नेता हुँ भनेर बरबराउन थालेका छन्, यो नेता बन्ने लक्षण हो कि अर्थात् निन्द्रामा बिम्झेर अर्थात् आधी निन्द्रा पुगेका व्यक्तिहरू चिच्याइरहेछन्?
यसमा के छ भन्नु होला नि, यो धेरै चिज हेर्नुपर्छ। हेर्नुहोस्, एक नम्बरमा त धेरै मान्छेहरू अहिलेका राज्य चलाउने मान्छेहरूभन्दा धेरै क्यापेबल मान्छेहरू लाखौँ छन् देशमा, बुझ्नुभयो नि के? धेरै मान्छेहरू ट्यालेन्ट छन्, तर त्यो हुँदा हुँदै पनि आफ्नो ट्यालेन्ट सो पनि गर्न पाएका छैनन् एकातिर भने, अर्कोतिर के छ भने धमिलो माछामा धमिलो पानीमा माछा मार्ने मान्छेहरू प्रशस्त हुन्छन्। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ नि, मैले यो राज्य सत्ताको विरुद्ध तपाईँहरूमा आज कति वर्ष पहिलादेखि चलिराखेको थिएँ, कति वर्ष पहिलादेखि तपाईँलाई चाहिँ यो राज्य सत्ता टिक्दैन, 84सम्म जाँदैन होइन, हामीले यो अगाडि नै नयाँ सरकारको परिकल्पना गर्नुपर्छ, यो सरकारले अन्याय गरेको छ, अत्याचार गरेको छ, पटक पटक भनेको होइन र तपाईँहरूलाई जगजाहेरै छैन। त्यस कारणले गर्दाखेरि यो क्रिटिकल सिचुएसनमा एउटा त सत्ताको लोभले पनि गएको हुन सक्छन्, मैले पनि केही पाइहाल्छु कि होइन भन्नुहोस् न।
हो,
कुलमानलाई बोलाइदिएको छ, अहिले कता कता भेट्न गइरहेछ अरे, बोलाइरहेछ अरे भन्ने सुन्छु यहाँ सुशीला कार्कीले। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको यो एउटा महत्त्वाकांक्षी बोक्ने अवसरवादीहरू मैले पाएदेखि हुन्थ्यो भन्नु प्रशस्त मात्रामा छन्, राजनीति गर्न जानेका छन्, मैले देखाएको छु धेरै ठाउँ पत्रकार सम्मेलन गर्ने, आफूले मै नै हो नि त भन्ने खालका कुराहरू पनि गरेका छन्। जेनजीको विषय पनि तपाईँलाई थाहा छ नि।
यो तपाईँलाई अलिकति तपाईँ रासपा निकट भएको हिसाबले सम्भवतः रासपाका धेरै नेताहरूसँग चिनजान उठबस पनि छ हजुरको, यो हिसाबले रासपाका अझै धेरै व्यक्तिहरू जो नाम कमाइसकेका व्यक्तिहरूले पनि राजीनामा दिने तयारी छ अरे, यो कसको घमण्डले हुँदैछ?
यो
रासपाभित्र कसले चाहिँ खास घमण्ड गरिरहेछ?
यस्तो हुन्छ, यहाँ रासपा नेपालको वैकल्पिक शक्ति भइसक्यो, बुझ्नु भने के वैकल्पिक शक्ति हो।
जेनजी भन्दा पनि वैकल्पिक हो
किनभने अहिले चाहे जोसुकैले जतिसुकै ठुला कुरा गरोस्, चाहे बालेनले गरोस् चाहे उसले छोड्नेले गरोस्, बालेन भोलि मिल्नै पर्छ। हेर्नुहोस्, राजसभासँग मिल्नुपर्छ, बरु पार्टी अर्को राख, बालेन अध्यक्ष बन, त्यसमा केही फरक पर्छ मेरो लागि चाहिँ।
रासपासँग।
किनभने हाम्रो टार्गेट के हो? अध्यक्ष बन्ने मात्रै हो, प्रधानमन्त्री खाने मात्रै हो कि राष्ट्रलाई समुन्नत बनाउने हो? राष्ट्रलाई समुन्नत बनाउने हो भने त विविधतामा एकता खोज्न पर्यो नि त।
होइन, हर्कसँग मिल्न नसकेको बालेन रविसँग मिल्ला?
यस्तो हुन्छ नि, विचारमा फरक छन् सबैका, उनीहरूको कार्यशैलीमा फरक छन्। बालेन बोल्दै बोल्दैन, हर्क बोले बोले गर्छ, होइन भनौँ न। हर्कको बोलीमा फेरि कता के कता के नमिलिया हो कि के के जस्तो पनि देखिन्छ।
होइन, खुल्ला दिलको मान्छे जो छ ऊ धेरै बोल्छ भन्छन् नि।
अब बोल्न त खुल्ला दिलले नि बोल्छ, नदिलले नि बोल्छ आवश्यकता अनुसारले है। तर हामीले यो ऊ भन्नुभन्दा नि मैले अहिले के भने हामीले राजनीति गरेर, बुझ्नुभयो नि के, हामीले राजनीति गरेर यो देशलाई समुन्नत बनाउने, समृद्धि बनाउने अनि जेनजीले गरेको आन्दोलनलाई संस्थागत गर्ने कि तछाड मछाड गरेर लोभको भाँडो मार्ने। म यही सबै भन्छु। हेर्नुहोस्, जो नयाँ दलका बालेन होस्, हर्क होस्, रवि होस्, कुलमान घिसिङ होस्, गोपी हमाल होस्, म उहाँहरूलाई थ्रेटन धेरै भन्छु। यदि तपाईँहरूले गरेर फेरि पुरानै पार्टी आयो भने तपाईँहरूले जेनजीको पुस्ताले सराप दिनेछ। तपाईँहरू सत्ताको लागि नलड्नुहोस्, पदको लागि नलड्नुहोस्। यदि साँच्चै तपाईँलाई भन्यो मैले, यदि साँच्चै नै हामीले चाहिँ राष्ट्र बनाउने हो भने त बालेन रवि मिल्नलाई के आइतबार छ?
होइन, यो जेनजीले सराप छ भन्नुभयो नि, हिजो 17,000ले सरापेको त नलागेका हाम्रा नेताहरूलाई त्यो सराप लागेको छैन, यो 72-74 जना मरेको जेनजीले सरापेको साँच्चीकै अहिलेको पुस्तालाई लाग्ला त?
हजुर, यस्तो हुन्छ नि, यस्तो हुन्छ। त्यो मराइमा र यो मराइमा आकाश पाताल फरक छ। राजनीति गर्ने मैले अस्ति तपाईँहरूलाई भनिसकेँ, आइटीको जमाना हो, सूचनाको युग हो। यो युगलाई जसले प्रयोग गर्न सक्यो त्यो गइहाल्छ, होइन भन्नुहोस् न। अब किन जान सक्दैन भन्नुहोस् न? केपी ओलीले सोचेको थियो, उसलाई त सपना हो कि विपना, अहिले पनि झस्किन्छ होला केपी ओलीले त, होइन भन्नुहोस् न।
शिवपुरी डाँडामा
शिवपुरी डाँडामा भन्नुहोस् त, रमेश लेखकले सोचेको थियो त्यत्रो भिजिट भिसामा मान्छे पठाउँदाखेरि, भन्नुहोस् न, सोचेको थियो उसले आज यो अवस्था आउला भनेर? थिएन नि,
अमेरिकालाई थर्काउने पृथ्वी गुरुङले पनि त सोचेको थिएन।
सोचेको थिएन होला नि त भन्नुहोस् न, होइन। अब तपाईँको त्यही के अरे चाहिँ हाम्रो यो चाहिँ के अरे यो ऊर्जा मन्त्री रमेश के अरे दीपक खड्का, उसले सोचेको थियो आज यो, हेर्नुहोस् त। त्यस कारणले धेरै टाढा जान पर्दैन। मैले फेरि पनि भन्छु, रविलाई बालेनलाई म च्यालेन्ज गरेर भन्छु, हेर्नुहोस्, युवाले तपाईँहरूलाई छाड्नेवाला छैन। तपाईँहरूको आफ्नो स्वार्थको लागि लड्नुभयो, देशको लागि लड्नु हो भने त मिल्न के हुन्छ, के हुन्छ भन्नुहोस् न।
हो,
स्वार्थको लागि लड्ने हो त जे पनि हुनसक्छ, हेर्नुहोस्, कसले पत्याउनु त्यसलाई?
होइन होइन, यो होला नि त, एउटा सन्तान जन्माउनलाई त बाबुआमाको स्वार्थ हुन्छ भनेदेखि देश हाँक्नलाई बालेन र रविमा स्वार्थ नहोला भन्न सकिन्छ?
अनि तिनलाई पनि ढुङ्गा हान्नुपर्छ के। यस्तो होइन, म स्वार्थ लिऊ, प्रधानमन्त्री तिमी नै बन, गृहमन्त्री तिमी नै बन, ठिक हो, तर मिलेर बन, राज्यलाई समुन्नत बनाऊ, बाजेर होइन, जुटेर होइन, आज के अरे फुटेर होइन, जुटेर बनाऊ। मेरो आग्रह यहाँनिर हो,
ए तपाईँको भनाइअनुसार त रवि र बालेनमा पनि प्रतिस्पर्धा होइन, अघिल्लो पुस्ताले जसरी मिलेका थिए त्यसरी मिल्नु पर्यो। 6 महिना त लुट, 6 महिना म लुट्छु भन्ने हिसाबले जानुपर्ने।
होइन। माफ गर्नु होला, यो बिल्कुलै होइन। मैले के भनेको छु नि, रविलाई चाहिएको के हो, बालेनलाई चाहिएको के हो? राष्ट्र समुन्नत बनाउन निस्के होइन। पुराना विरासत रहेका पार्टीहरूले देशलाई माथि समुन्नत बनाउन सकेन, सुशासन दिन सकेन, होइन भन्नुहोस् न। भ्रष्टाचार गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, बलात्कार भए भयो, लुटतन्त्र ल्यायो भनेर अहिलेको त बालेन मेयरमा आयो, सही हो।
हो,
रविले वैकल्पिक शक्ति खोल्यो, सही हो। आज यो दुईटा मिलेर साँच्चै राष्ट्र बनाउने हो भने त ल यिनीहरूको क्षमताको आधारमा दिउँ न त, के फरक पर्छ? जनताले दिनुपर्छ, तर फुटेर होइन है, फेरि जुटेरै हो। यो म दावाका साथ भन्छु, यदि जुट्नै पर्छ, जुट्नुको विकल्प छैन।
अब रासपामा राम्रो विरासत, रासपाभित्र राम्रो परिचय बनाइसकेको सुमना श्रेष्ठले त छोडेको रासपामा बालेन शाह गएर मिल्ला त, त्यो सम्भावना छ?
यस बालेन शाह गएर मिल्ने भने बालेन शाहले मिलाउनु पर्छ, रवि गएर मिल्ने भने रविले मिलाउनु पर्छ, नेतृत्व गर्नु पर्यो।
नेतृत्व गर्नु पर्यो,
नेतृत्वमा कतिजना हुन्छ भन्नुहोस् त?
तर युवामा नेतृत्व गर्ने क्षमतै छैन त्यो।
कसले त्यस्तो कुरा गर्नुहुन्छ तपाईँले? हिजो अस्ति एउटा चाहिँ के एउटा भाइले बोले देखाएको थिएँ मैले, जेनजीको स्मार्ट छैन, उसको आवाज हेर्नुहोस् त, बुलन्द आवाज छ, उसले राष्ट्र नेतृत्व गर्न सक्ने आवाज छ उसँग।
होइन, जो जेनजीको लागि बोलेका थिए तिनलाई अहिले के भन्न थालेका छन् भने हर्क साम्पाङकै शैलीमा भन्ने हो भने उनी गेमर हुन्, कोठाभित्र बसेर खेलेको गेमलाई गेमर भनिन्छ। नेतृत्व गर्ने त मैदानमा आउनु पर्यो भने जो धीरज मिरज ढुङ्गाना हुनुहुन्छ, मिरज ढुङ्गाना त मैदानमा आउनु भएको छैन, उहाँलाई त लिडरै भनिएन नि।
अब उहाँको केही कमजोरी चाहिँ रह्यो। निरज ढुङ्गानाले जेनजी आन्दोलनमा त्यत्रो चाहिँ अगुवाई गरेर नेतृत्व गरेर हिँडिसकेको व्यक्ति, तर पछि उसले सर्लक्क छोडेर जाँदाखेरि के भयो त भन्दाखेरि त्यो असाध्यै ठुलो घात भयो। त्योभन्दा ठुलो घात के भयो? ऊ मरेर पनि हेर्नुहोस्, 72जना मरेछ, म 73 हुन्छु भनेर पनि फिल्डमा आउनु पर्थ्यो निरज ढुङ्गाना। बुझ्नु भने साहस हुनु पऱ्यो नि, त्यो त हिम्मत हुनु पऱ्यो नि। कसैले थर्काएर थर्किने कुरा हो? मैले तपाईँहरूको अगाडि भनेको थिइनँ, केपी ओली बालवाला प्रधानमन्त्री हुँदाखेरि मैले भनेको थिइनँ के नाप्यो केपीले? के चाहिँ भ्रष्टाचार भन्दा केपी भन्दा फटारा दलाल भ्रष्टाचारी भन्दा कोही छ? मैले तपाईँलाई भने हो कि नि भन्नुहोस् त। यो कुरालाई उजागर गर्नलाई अनि अहिले त्यो निरज ढुङ्गानाले किन छोड्न पर्यो भन्नुहोस् त? परेन नि त। तर निरज ढुङ्गानालाई जो जसले थ्रेटन दिएको छ त्यो अगाडि आएर निरजले बोल्नुपर्छ। आम जनताले सहयोग गर्नेवाला थिए, आम युथहरूले सहयोग गर्नेवाला थिए, कसैको धम्कीमा डराउन हुन्न थियो निरज। तर मलाई त्यो लाग्छ, यदि तपाईँलाई हाम्रो च्यानलहरू हेर्नुभएको छ, देख्नु भएको छ भने तपाईँ अगाडि आउनु, अझै आउनुपर्छ। हेर्नुहोस्, अदम्य साहस गरेर आउनुपर्छ।
यो अहिले
हामी दिन्छौँ युवा अब साथ, हामी पनि जेनजीको बाउहरू हौँ नि त।
यो मिरज ढुङ्गानालाई कतै कोइली र कागको तुलना गर्दाखेरि केमा तुलना गर्नुहुन्छ तपाईँ?
कोइली र कागको तुलना गर्दाखेरि अलिकति यो चाहिँ कस्तो भने पहिला चाहिँ काग जस्तो बन्नुभयो उहाँ होइन, तर पछि चाहिँ के भने कोइली जस्तै भएर चाहिँ होइन आफ्नो मात्रै एउटा चाहिँ उ गरेर जानुभयो भन्ने लाग्छ मलाई। किनभने तपाईँको अहिले यतिखेर निरज ढुङ्गाना त्यसरी सुत्ने मान्छे होइन। हेर्नुहोस् त, तपाईँको हाम्रो नेपाल, हामी नेपालीले के गरिदियो, अर्को चाहिँ उसमा लिएर गयो।